नेपालमा ए भोलि पनि ठिक छ, पर्सि पनि ठिक छ, अर्को हप्ता पनि ठिक छ नि, अलिकति अल्छी अल्छी छ।
हलचल, मन हलचल।
कस्तो लाग्यो तपाईँलाई नेपाल?
अब राम्रो हो हेर्नु त, यहाँको हावापानी अब कहाँ पाइन्छ? यो खोलामा हामी त सिधा पानी खानु मिल्छ।
दर्शकबिन, आज हामीले तपाईँहरूमाझ त्यस्ता विदेशी नागरिक जो नेपाली भूमिमा आएर केही कर्म गरिरहेका छन् र नेपाली माझ निकै लोकप्रिय छन्, उनीहरूको बारेमा भिडियो प्रस्तुत गर्दैछौँ।
मान्छे सबै मान्छे नि त हो नि, सबैसँग दुईटा हात दुईटा आँखा सबै कुरा सेम त छ कि त्यसले नि भात खान्छ, हामीले नि भात खान्छौँ, त्यसमा के फरक छ नि त।
मेरो नाम नाही किम कार्की।
जसमध्ये कोही विदेशी युवती नेपाली युवासँग विवाह गरेर नेपालका बुहारी बनेर बसेका छन् त कोही नेपाल घुम्न आउँदा नेपालको प्राकृतिक सुन्दरताले लोभिएर यही कर्मभूमि बनाएर बसेका छन्।
कहिले कहिले मान्छेले भन्छ यो नेपाल देश यो गरिब हो, गरिब होइन।
कौसीमा बासी तिमीले हेर्दा मन मेरो हलचल भो।
मन मेरो हलचल भयो होइन? तपाईँको मन हलचल भयो?
हो, हलचल भयो।
चार्ली बाबा, आयरल्यान्डका नागरिक चार्ली बाबा, जसको चाहना सानैदेखि अस्ट्रेलियन आर्मी बन्ने थियो, तर अस्ट्रेलिया जानु पूर्व एउटा देश घुम्ने भन्दै म्याप हेरेर एभरेस्टको देश भन्दै नेपाल आएका थिए। तर नेपाल आएपछि नेपालको सुन्दरताले लोभिएर यही देशमा बसेर कृषि पेसा अँगाले। उनले यतिबेला काभ्रेको भूमिडाँडामा विगत एक दशकदेखि नेपाली भूमिलाई आफ्नो कर्मथलो बनाइरहेका छन्।
हामी यहाँ कृषिको काम 5.5 वर्ष अगाडि सुरु गरेको।
खासमा तपाईँले कुन सपना अथवा कुन सोच बोकेर नेपाल आउनु भएको थियो?
त्यही बेला सोच त छैन, म त अस्ट्रेलिया जाने, लाउरे सेम सेम काम गर्ने र
पनि अब बाहिर जाने चलन थियो।
त्यही बेला अब किन सिधा अस्ट्रेलिया जाने, यो त अर्को देश हेर्नु पहिला, इन्टरनेटमा देखाएको र यो त एभरेस्टको देश, नेपाल मान्छे भन्छ।
कुन कुराले तान्यो? ठ्याक्कै एउटा पोइन्ट हुन्छ नि।
हामी आयरल्यान्डबाट यो नेपाली गोर्खाली धेरै फेमस हो, एभरेस्ट पनि फेमस हो र यति पराएको हो हिमालय त्यत्रो 8000 मिटरको डाँडा यहाँ पाइन्छ, ट्रेकिङ कति पाइन्छ, यस्तै प्राकृतिक जङ्गलहरू, अब तराई पनि छ, पहाड पनि छ, हिमाल पनि छ र त्यही भएर अब किन अन्त जाने, आयो पहिला।
माउड, हल्यान्डमा जन्मिएकी यी हुन् माउड, जसले नेपाली युवा सन्जु शाक्यसँग विवाह गरेर नेपाली बुहारी बनिन्।
नेपालीको बुहारी हुनुभएको छ होइन, कतिको खुसी लाग्छ?
एकदम खुसी लाग्छ।
आफ्नो काम विशेष आजभन्दा 8 वर्ष अगाडि माउड नेपाल आउँदा काठमाडौँका सन्जुसँग उनको भेट भएको थियो। जुन प्रोजेक्टको लागि हल्यान्डदेखि माउड नेपाल आइन्, त्यसै संस्थामा सन्जु पनि आबद्ध थिए। बिस्तारै चिनजान अनि भेटघाटले उनीहरूबीच माया बस्यो र त्यो प्रेम विवाहमा परिणत भयो र उनी अहिले नेपाल बसाइमा छिन् र मिठो नेपाली पनि बोल्छिन्।
तर यो नेपालमा हेज लाइक आज गर्ने हस् आज गरौँ नि, तर नेपालमा ए भोलि पनि ठिक छ, पर्सि पनि ठिक छ, अर्को हप्ता पनि ठिक छ नि, अलिकति अल्छी अल्छी छ।
आज गर्ने काम भोलि भोलि भनेर भनेर होइन, लङ टाइम गर्ने, त्यो भन्न खोज्नुभएको है।
बियोन्सी, युगान्डाकी नागरिक बियोन्सी, जसको बारेमा हरेक नेपालीलाई थाहा छ, जसको एक मात्र कारण हो उनले गाएको गीत फुलबुट्टे सारी। काम विशेष नेपाल आउँदा उनले राजन राज शिवाकोटीको गीत फुलबुट्टे सारी गाएकी थिइन्। उनले कहिल्यै सोचेकी थिएनन् कि यति धेरै नेपाली दर्शकको माया पाउँछु भनेर।
My understanding, I think music has no language. Music has no language. It's like love. Love can make someone to be blind. So I was blinded with the song. Yeah.
अहिले गाउनुभएको फुलबुट्टे सारी अहिले धेरै दर्शक श्रोताले मन पराइराख्नु भएको छ। कति समय लाग्यो तपाईँलाई ठ्याक्कै यो गीत सिक्नका लागि?
मलाई यो गीत सिक्न 2-3 दिन लाग्यो।
2-3 दिन लाग्यो है?
Yeah, everywhere. Even when I'm in the toilet, even when I'm walking on the street, even when I'm in the bathroom, even when I'm in the club, I can always sing Phulbutte Sari.
यति मात्र नभएर उनले अन्तर्वार्तामा नेपालीमा बोलेका कुराहरू धेरै दर्शकले रुचाए पनि।
बियोन्से यतिबेला नेपाल बसाइमा छिन् भने थुप्रै अन्य नेपाली भाषाका गीत, त्यस्तै नेवारी भाषाका गीत अनि सर्ट फिल्ममा पनि काम गरिसकेकी छिन्। स्मरण रहोस्, द्वन्द्व निर्देशक राजेन्द्र खड्गीलाई बियोन्सीले आफ्ना पिता मान्छिन्। नाही किम। दक्षिण कोरियाकी नाही किम यतिबेला नेपाली नागरिक आशिष कार्कीसँग विवाह बन्धनमा बाँधिएको 5 वर्ष पुग्यो। 72 सालमा आएको विनाशकारी भूकम्पको बेला भोलिन्टियरको रूपमा सहयोग गर्न नेपाल आइपुगेकी थिइन्। त्यसैबीच एउटै संस्थामा काम गर्ने भएकाले पनि होला चिनजान अनि बोलीचालीले एकले अर्कालाई बुझ्ने मौका मिल्यो।
कहिले सोच्नु भएको थियो नेपाली केटासँग बिहे गर्छु भनेर?
थिएन नि। जिन्दगी थाहा छैन नि। थाहा थिएन, साँच्चीकै थाहा थिएन। तर
तपाईँलाई उतै कोरिया पनि धेरै हुनुहुन्थ्यो होला मन पराउने, होइन?
म यति धेरै थिएन।
त्यही 1 2 3 4 5 6 7 8 10 जना।
तर भाग्यमानी हो आशिषसँग बिहे गरेर, किनकि बिहेपछि अझै आनन्द भयो अनि रमाइलो छ अनि यस्तो पनि गर्दैछ।
यसरी इन्टरभ्यू पनि दिँदैछ।
हजुर हजुर।
प्रेम हुँदै 2016मा उनीहरूले विवाह पनि गरे। यसरी कोरियन युवतीले नेपाली युवासँग विवाह गरिन्। उनी भन्छन्, मेरो माइतमा सबैजनाले आशिषलाई धेरै माया गर्नुहुन्छ। बिल एसविल। क्यारिबियनका नागरिक बिल एसविल यतिबेला ललितपुरमा एरोपोनिक विधिबाट तरकारी खेती गरिरहेका छन्। उनी आजभन्दा 28 वर्ष अगाडि बेलायत हुँदा बखत सगरमाथा हेर्न नेपाल आइपुगे। नेपालको प्राकृतिक सुन्दरताले लोभिएर नेपाल बस्ने निधो गरे र नेपालमै कृषि पेसालाई अँगालेर यतिबेला मासिक लाखौं आम्दानी गरिरहेका छन्।
यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो अर्को युट्युब च्यानल डिभा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, एकचोटि अवश्य भिजिट गर्नुहोला।
कहिले कहिले मान्छेले भन्छ यो नेपाल देश यो गरिब हो, गरिब होइन, एकदम धनी देश।
नमस्ते, अहिले नेपाल आइपुग्नु भएको छ, कति वर्ष भयो नेपाल आउनुभएको चाहिँ?
नमस्ते। ए 15 वर्ष भइसक्यो, 15 वर्ष
15 वर्ष भयो। कसरी आइपुग्नु भयो यो देशमा?
हवाई जहाजमा।
सिभिल इन्जिनियर पढेकाले पनि होला उनी प्रविधिसँग निकट थिए र प्रविधिलाई आत्मसात गर्दै वैज्ञानिक ढङ्गले नेपालमै कृषि गर्न थाले।
धेरै हाम्रो क्लाइन्ट्स पनि धेरै विदेशीहरू, किनभने हाम्रो उत्पादन हाई क्वालिटी छ।
हजुर।
अनि यो एम्बेसी मान्छे अनि INGOs अनि त्यो किसिमको मान्छे हाम्रो सामान किन्छौँ।
आमना सफिक। उनी पाकिस्तानी मुस्लिम नागरिक हुन्। उनले पोखराका सुदिन आचार्यसँग विवाह गरेकी छिन्। सायद हिन्दू र मुस्लिमको विवाह भएकाले पनि होला उनीहरूको विवाहको चर्चा देशभर भएको थियो। नेपाल घुम्न आउँदा साथीबाट चिनजान भएर कुराकानी हुँदै गर्दा उनीहरूबीच माया बसेको थियो।
प्रस्ताव त मैले भन्दा नि उसैले गरेको पहिला होइन।
ए, तपाईँले गर्नुभएको हो? अलिकति अब धर्मको कुरा आउँछ, अब तपाईँ हिन्दू मान्नुहुन्छ होइन, तपाईँ चाहिँ मुस्लिम,
हजुर हजुर।
म मुस्लिम मान्छे छ।
के यसको बारेमा अब हिन्दूले मुस्लिमलाई अलि नराम्रो सोच्ने, मुस्लिमले अब हिन्दूलाई अलि नराम्रो सोच्ने यस्तो हुन्छ?
अब रियल लाइफमा हेऱ्यौँ त अभियसली हुन्छ है। सोसाइटी भनेको अब सोसाइटी पनि हामीले बनाएको, हामी पनि एउटा सोसाइटीको हिस्सा हो भनेर। अनि सोसाइटीमा चाहिँ यस्तो कुरा हुन्छ कि धर्मले चाहिँ नराम्रो राम्रो भन्ने कुरा, अनि त्यस्तो कुरा चाहिँ भइराखेको हुन्छ। बट मैले हेरेको स्किलमा चाहिँ लाइक मान्छे सबै मान्छे नि त हुन्, सबैसँग दुईवटा हात दुईवटा आँखा सबै कुरा सेम त छ कि त्यसले नि भात खान्छ हामीले नि भात खान्छौँ, त्यसमा के फरक छ नि त। अनि एउटा धर्मको पनि आफ्नै एउटा भ्याल्यु हुन्छ, आफ्नै छुट्टा, त्यसको पनि हामीले रिस्पेक्ट गर्नुपर्छ। अनि त्यही हो, जस्ट बुझ्ने मान्छेले बुझ्छन्, नबुझ्ने मान्छेले अब फोर्स गरेर बुझाउन सक्दैनौँ, त्यही हो।
एडिलिन डी सापकोटा। नेदरल्यान्डकी नागरिक एडिलिन डी सापकोटाको नेपालसँगको सम्बन्ध पनि निकै रोचक छ। काम विशेष नेपाल आउँदा इलामका डेभिड सापकोटासँग उनको भेट हुन्छ र त्यो भेटले दुवैजनालाई प्रेममा बाँध्छ र प्रेम विवाहमा परिणत हुन्छ।
त्यही हामी त अनलाइन मेसेन्जरमा कुरा गर्थ्यौँ कि, अनि त्यतिखेर अनि 3 घन्टासम्म च्याटिङ भएको थियो। अनि त्यही 3 घन्टा पछाडि उहाँ चाहिँ त्यही I love you भन्नुभएको। अनि ए हे माया तिमी गएको म कका, ए माया दोबाटोमा भेट भएका, यही आँखामा तिम्रो तस्बिर हित भइसक्यो।
नेपाली केटासँग बिहे गर्दैछु भनेर घरमा भन्नुभयो होला होइन?
हजुर, उहाँ चाहिँ आफै आउनु भएको हातमा।
के भन्नुभएको थियो त्यो बेला?
अलिक सुरो परिएछ सर, सिधै गइहाल्यो।
हाल अहिले उनका एक सन्तान पनि छन्। नेपाल आफूलाई खुबै मन परेको र विशेष त घाँस दाउरा, वनपाखा, मेलापात जान आफूलाई मन पर्ने उनी बताउँछिन्। दर्शकवृन्द, आज हामीले विशेष त विदेशी नागरिक जो नेपालमा आएर चर्चित रहे उनीहरूको विषयमा भिडियो प्रस्तुत गर्यौं। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला र साथै हामीले छुट्याएका केही विदेशी तपाईले चिन्नु भएको छ भने उहाँहरूको नाम पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै हाम्रा आगामी नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।